पनि रियल
ल
मोबाइल
हिजोकैबाट हेरौँ ल, हिजोको हाम्रो मिस्टेक हेरौँ ल पहिले कहाँ भएको थियो भनेर। app.jsx
Sandeep त्यो उयो पठाउ न, त्यो कोड अन्त त्यो पिक्चरको पठाउ
हिजोको तपाईँहरूको चलो कि चलेको छैन अहिले?
ब्लक डट म्याप
यो हिजो हाम्रो कर्ली ब्राकेट भएको थियो कि यो स्मल ब्राकेट है त यहाँ त्यति छ। तपाईँको चलेको छैन हिजोको? यो हाम्रो हिजो यहाँ कर्ली ब्राकेट होला होइन, यहाँ हेर्नु त, हिजो यहाँ कर्ली ब्राकेट लगाएको थियौँ कि यहाँ स्मल ब्राकेट हुन्थ्यो।
कहाँ एकछिन है, यहाँ म त कहाँ पाइथन पो खोलिरहेको थिएँ मेरोमा त। के पाइथन खासै खोल्दैन अहिले।
हजुर, हाम्रो यो होम पेज छ नि, होम पेजमा हिजो हामीले यहाँनिर कर्ली ब्राकेट थियो क्या, यहाँनिर हेर्नु त, यो यहाँ चाहिँ हाम्रो स्मल ब्राकेट हुन्थ्यो क्या खासमा, यहाँ ठ्याक्कै यो र यो
आउँदैछ बाटोमा।
इररहरू हेर्नु ल। म हिजोको अनि फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु। तपाईँहरूको कोड चाहिँ लेखिसक्नु भयो कि यहाँको कोड?
दाइ माथि चेन्ज गर्नु भएको थियो छैन त्यो रेस्पोन्स पठाउनु
अरू केही पनि चेन्ज गरेको छैन मैले। यहाँ कर्ली ब्राकेटमा मात्र हाम्रो मिस्टेक थियो है त हिजो, यो कर्ली ब्राकेटमा स्मल ब्राकेट।
आयो।
के छ यो?
यत्रो पटा पटा भन्नु नि, अहिले के छ अरे दिन्छु त्यहाँ
पोस्टम्यानमा होइन, तपाईँको ब्याकएन्डमा रन गर्नु पऱ्यो, अनि ब्याकएन्ड रन गरेर फ्रन्ट एन्ड पनि रन गर्नु पऱ्यो।
त्यत्रो पटा पटा भनेर तिमीलाई
रन भयो हौ। तर के स्ल्यासबाट के लेख्नुपर्छ?
अनुज ढुङ्गाना भनेको यहीँ आउनु सर होइन? निश्चय
तर यो मेरोमा त उयो पनि देखाएन त।
हजुर,
मेरोमा त यो उयो नै देखाएन क्या, पेज नै देखाएन।
नेटको देखायो।
भनेको यस्तो यहाँनिर पेजमा आएन भन्नुभएको। यहाँ इरोर हेरौँ ल, कन्सोलमा गएर हेरौँ त इरोर के छ।
Res is not defined.
ल जाऊँ ल होममा,
किन निकाल्दैन उयो पाथ?
होममा
यहाँ होइन उयो अर्को फ्रन्ट एन्ड
सन्दीप त्यो कोडमा नजानु दाइ हो, दाइको कोडमा नजानु।
पाथ नमिलेको हो स्ल्यास
पाथ त होइन होला,
Res is not defined.
होइन पाथ होम भन्ने उयसमै मिस्टेक छ तपाईँको।
हेत्तेरिका कहाँ।
ए routes match location slash home भयो,
लु।
an error component in the home, होममै error छ तपाईँको। यहाँ रेस्पोन्स आयो
यो निक्लिन्छ त्यसरी किन नगर्नु?
बस्नु ल, म यहाँ हेर्छु नि त। यहाँनिर छ होइन,
Res 20. Res is not defined.
त्यो अब ब्लग्स डट म्याप ब्लग ईमा blog ID blog dot title dot log blog, त्यहाँनिर ब्लग लग भएको छ, एरे छ, एरेभित्र
के छ? टिआइटिएल टाइटल छ, सबटाइटल छ, डिस्क्रिप्सन छ। एरोभित्र यो हो। सेट ब्लक, यो चाहिँ हटाइदिनु।
अनि होइन, मेरोमा यो उयो भयो क्या, लोड पुरै आएको आइरहेको छ क्या, लुप भइरहेको छ क्या।
हजुर,
हिजो पनि भनेको तपाईँलाई मैले, यो के लुप भइरहेको?
आज दियो कस्तो दामी
अनि तिम्रो लिङ्कडिनको पोस्ट देखाइदियो अरे
कस्तो राम्रो अस्तिको सेकेन्ड गेम छ नि, त्यस्तो भन्दा राम्रो
कहाँ हेर्दा न।
आजको गेम
चेन्ज भयो यहाँबाट भने
ट्विटर चलाउँछु।
ए, यहाँ तपाईँको ब्याकएन्डबाट ऊ आउँदो रहेछ नि।
ब्याक एन्डमा भएको आएको। ल हेर्नु ल, म हिजोको एकचोटि एक्सप्लेन गरिदिन्छु ल, फ्लो बुझ्नु एकचोटि। ठिक छ, हामीले देखाउन खोजेको चाहिँ होम पेजमा हाम्रो सबै टोटल हामीले होइन ब्याक एन्डमा भएको डेटाहरूको टाइटल देखाउनु पऱ्यो यहाँनिर होम पेजमा होइन, त्यहाँ थिचेर हामीले अर्को पेज जानु पऱ्यो।
बडीको
त्यसको लागि अब हामीले यो पेजमा आउने बित्तिकै यो सबै लोड भइसक्नु पऱ्यो होइन। अब त्यसको लागि अब हामीले के गर्यौँ भन्दाखेरि यो पेज लोड हुने बित्तिकै हामीले ब्याकएन्डबाट डाटा फेच गर्नु पऱ्यो। ब्याकएन्डबाट डाटा सबैभन्दा सुरुमै आउने बित्तिकै चल्ने भनेको फङ्सन भनेको हाम्रो युज इफेक्ट होइन। युज इफेक्टमा हामीले स्क्वायर ब्राकेट हाल्यौँ भने फर्स्ट टाइम यो पेज रिलोड हुने बित्तिकै यो फङ्सन चल्छ। यहाँभित्र चाहिँ हामीले अब ब्याकएन्डबाट डाटा ल्याउने फङ्सन बनाएको छौँ है त। यो फेच ब्लक्स भन्ने अहिले फङ्सन हो, त्यो नहेर्नु। यो है त, हामीले जसरी युआरएलमा हान्थ्यौँ नि local host is to slash get गरेर गेट गर्थ्यो नि त्यसले होइन। यहाँनिर हान्दाखेरि हाम्रो गेट हुन्थ्यो नि, यहाँ पहिले यहाँनिर हान्दाखेरि यहाँनिर गेट काम गर्थ्यो। त्यस्तै पोस्टम्यानमा पनि हामीले पोस्टम्यानमा त्यसरी नै गेट गर्थ्यौँ होइन। त्यसरी नै हामीले यहाँ फ्रन्ट इन्डको कोडले चाहिँ गेट गराउनको लागि आफै सक्दैन है त, हामीले एक्सियस भन्ने हेल्प लिएको।
दाइ, युज इफेक्टले के गर्छ अरे?
एक्सियस हजुर,
फर्स्ट टाइम पेज रिलोड हुँदाखेरि त्यो
रिलोड गर्नु
यो स्क्वायर ब्राकेटको युज इफेक्टले चाहिँ यो स्क्वायर ब्राकेट खाली भएकोले चाहिँ जब फर्स्ट टाइम पेज रिलोड हुन्छ नि, भन्नाले फर्स्ट टाइम पेज लोड हुँदा रेन्डर हुँदाखेरि मात्र चल्छ क्या, एकचोटि चल्छ।
लाइट रेन्डर हुँदाखेरि रेन्डर
लाइट आउँदैन
फर्स्ट टाइम लोड हुँदाखेरि भनौँ न, पेज फर्स्ट टाइम चलाउँदाखेरि त्यो चल्छ, एकचोटि मात्र चल्छ।
सबैभन्दा सुरुमा त्यस्तो आउँदैन लाइट त्यो चल्क्यो।
तिम्रो मतलब चाहिँ भएर आयो त आयो
यो भनेको त्यसरी नै त हामीले त्यो ब्याकएन्डमा भएको हाम्रो एपिआईलाई हिट गर्नको लागि एक्सियोस डट गेट बनाएको है।
ब्याकएन्डबाट।
एक्सियोसले हाम्रो हान्छ, एक्सियोस हामीले इन्स्टल गरेको थियौँ थर्ड पार्टी प्याकेज, त्यसमा हामीले गेट मेथड है त, हाम्रो मेथड गेट हो ब्याकएन्डबाट डाटा ल्याउनको लागि।
अहिले मेरोमा धेरै छन्।
यो local host is to 3000 slash blog चाहिँ हामीले यहाँ ब्याकएन्डमा बनाएको है त, हाम्रो ब्याकएन्ड 3000मा चल्दैछ। अनि स्ल्यास ब्लग भनेर चाहिँ हाम्रो यहाँ गेटमा त्यही बनाएको छौँ है। तपाईँहरूले यहाँ जे बनाउनु भएको छ त्यही युज गर्नु पऱ्यो। यहाँ स्ल्यास ब्लगै छ है त, यहाँनिर app dot get slash blog गर्दाखेरि यो सबै थोक फाइन्ड गर्ने, यहाँनिर फङ्सन छ त्यो अगाडि ब्याकएन्डमा बनेकै हुन्छ, यिनीहरूले बनाउनु पऱ्यो अगाडि। यसले यो फङ्सन चलिसकेपछि हामीले यहाँनिर केही रेस्पोन्स पठाएको थियौँ नि त होइन। अस्ति चाहिँ हामीले यो रेस्पोन्स पोस्टम्यानमा हेरेको थियौँ। अब यो रेस्पोन्स चाहिँ हामीले अहिले फ्रन्ट एन्डमा हेर्नु परेको छ होइन। यो रेस्पोन्स पठाएको छौँ है त, एउटा अब्जेक्टमा डाटा भनेर एउटा केही रेस्पोन्स पठाएको छौँ। त्यो आएको रेस्पोन्सलाई अब हामीले यो फङ्सन चलिसके पछाडि त्यसले रेस्पोन्स पाउँछ क्या, यसले यतिले रेस्पोन्स पाउँछ। यो रेस्पोन्स आएको चाहिँ हामीले यो रेस्पोन्स भन्ने भेरिएबलमा सेभ गरेको थियो। रेस्पोन्सको नाम जे राख्दा पनि भयो होइन, आरएस राखेको छु मैले सजिलो बुझ्न। तपाईँले यहाँनिर डाटा होइन भ्याल्यु जे राख्दा नि भयो है त। यस्तो यो भेरिएबल हो, यो भेरिएबलमा मैले स्टोर गरेँ त्यो रेस्पोन्स पठाएको कुरालाई। अब रेस्पोन्समा यसले डाइरेक्ट त्यो अब्जेक्ट मात्र पठाउँदैन है त, धेरै कुरा पठाएको हुन्छ। त्यो मध्ये चाहिँ हाम्रो डेटाभित्र चाहिँ डेटा भनेर छ है त। डेटा रेस्पोन्सभित्र डेटामा हाम्रो डेटाहरू पठाएको हुन्छ, तर हाम्रो डेटा पनि एउटा अब्जेक्ट हो। अनि त्यो डेटाभित्रको डेटामा चाहिँ हाम्रो एक्चुअल एरे छ है त, त्यही हामीले एक्सेस गरेको। अनि सेट ब्लक्स भनेर हामीले यो पनि हाम्रो एउटा भेरिएबल हो है त। ब्लक्स भन्ने भेरिएबल हो, स्टेट भेरिएबलले मात्र हाम्रो युआईमा चेन्ज ल्याउँछ नि त। नर्मल कन्स्टमा हामीले सेभ गऱ्यौँ भने यहाँ स्टोर त हुन्छ तर यहाँनिर देखिँदैन नि त युआईमा। त्यही भएर स्टेट भेरिएबल बनायौँ हामीले त्यसको लागि सेभ गर्नको लागि। स्टेट भेरिएबलमा यहाँबाट आएको डेटालाई सेभ गरिदिउँ। अनि यो कन्सोल लग चाहिँ हामीले हेर्नको लागि बनाएको गरेको थियौँ होला है त। यो भनेको कन्सोलमा लग मात्र के आएको छ भनेर चाहिएन अहिलेलाई।
त्यो कन्सोल डट लग हटाइदिँदा पनि त्यो सेभ ब्लक्स रेस्पोन्स डट डाटा डट डाटाले त्यो काम गर्छ।
कन्सोल डट लगको काम के मात्र हो भन्दाखेरि तपाईँले यति यहाँ कन्सोलमा लग हुन्छ है, त्यति मात्र हो यसको। यहाँनिर लग हुन्छ है, यहाँनिर यहाँ हेर्न मिल्छ, त्यति हो।
ए।
यहाँ हेर्नु छैन भने कन्सोल लग परेन है त। हामीले टेस्ट गर्दाखेरि चाहिँ कन्सोल लग गर्नु पऱ्यो नि त, आएको छ छैन भनेर।
यो केही इररहरू कतै आयोहरू भने चाहिँ कहाँसम्म चलिरहेको छ त्यो कन्सोल लगेर टेस्ट गर्दा हुन्छ है।
हो, त्यसले टेस्ट गर्नको लागि चाहिँ हामी कन्सोल युज गर्छौँ। के आइरहेछ भनेर हेर्नु पऱ्यो कस्तो फर्ममा भने कन्सोल लग युज गरौँ, ठिक छ। अब युज इफेक्टमा अब हामीले यो यत्तिकै यहाँनिर बाहिर लेख्दा फेरि यो चलेको थिएन है त, यो भनेको किनकि हाम्रो अवेट हुनुपर्छ होइन, के टाइम चाहिन्छ। अवेट भनेको हाम्रो फङ्सनमा मात्र असिङ्क्रोनस बनाउन मिल्छ होइन, यो त युज इफेक्ट भन्ने फङ्सन होइन है त, भन्नाले फङ्सन जस्तो हुँदैन यो। हामीले एउटा फङ्सन बनायौँ आफै होइन, फेच ब्लक्स भनेको तपाईँले अब यो नाम मात्र हो है त, यो फेच ब्लक्स भनेर कम्प्लेक्स देख्यो भने गेट भ्यालु जे लेख्दा नि भयो नि त होइन। मैले फेच ब्लक्स भनेको नाम एउटा फङ्सन बनाएँ, यो फङ्सनलाई चाहिँ फेरि यहीँ तल चलाइहालेँ, रन त हुँदैन नि त आफै फङ्सन। यहाँ फङ्सन रन गरेँ, यो फङ्सन रन गरिसकेपछि ब्याकएन्डबाट यो एपिआई हिट भएर डेटा आउँछ, रेस्पोन्समा सेभ हुन्छ, अनि ब्लक्स त्यही जे आएको छ रेस्पोन्सको डेटाभित्रको डेटा चाहिँ हाम्रो ब्लक्समा सेभ हुन्छ। ब्लक्समा अहिले एरे छ। अब त्यसपछि हामीले एरेलाई यहाँ म्याप गरेको है त, त्यही हो। एरेलाई म्याप गरेको हुनाले यहाँनिर हाम्रो एउटा मात्र कार्ड राखेको थियौँ होइन, भन्नाले त्यो पनि स्ट्याटिक कार्ड राखेको थियौँ। अब त्यसलाई त हाम्रो जतिवटा पछाडिबाट ब्याकएन्डबाट डेटा आयो त्यतिवटा देखाउनु पऱ्यो नि त डाइनामिक बनाएर। त्यसको लागि चाहिँ हामीले सबैमा केही चेन्जेस ल्याउनु पऱ्यो भने म्यापले गर्थ्यौँ होइन, सबैमा केही गर्नु पऱ्यो भने म्यापले गर्थ्यौँ। म्याप चलाउन अस्ति हेरेको थियौँ हामीले, ब्लक्स डट म्याप गरेर इच आइटमलाई हामीले हरेकचोटिलाई ब्लक भने हाम्रो की र भ्यालु चाहिँ दिनुपर्छ ल। म्याप गर्दा केही गर्दाखेरि हामीले एरेमा लुप चलाउँदाखेरि यसमा चाहिँ हामीले की र भ्यालु दिनुपर्छ क्या एचटिएमएललाई गर्दा। अनि हामीले केही युनिक भ्यालु हाम्रो ब्लकको आइडी हुन्छ है त, अथवा यहाँनिर इन्डेक्स भनेर अभाइलेबल हुन्छ, अगाडि नै इन्डेक्स दिँदा पनि हुन्छ। मैले चाहिँ ब्लकको आइडी पनि युनिक भएकोले ब्लकको आइडी दिएँ, यसले चाहिँ आइडेन्टिफाई गर्ने हेल्प गर्छ पछाडिको लजिकलाई, यो बेग्ला बेग्लै आइटम हो भनेर है त युनिक आइटमले चाहिँ। त्यसरी नै मैले यहाँ सानो टाइटल लेखेको ठाउँमा अब यहाँनिर अब ब्लग आएको हुन्छ धेरैवटा एरे मध्ये, अब एरेमा डेटा आएको हुन्छ नि त, मेरो पाँचवटा एरे हुन्छ। अब फर्स्ट एरेको टाइटलमा जे छ यहाँनिर टाइटल, सेकेन्डको सब टाइटल र थर्डको यहाँनिर डिस्क्रिप्सन हाल्ने। त्यहाँ डिस्क्रिप्सन अहिले हामीलाई चाहिएको छैन, त्यही भएर मैले हालेको छैन है त। त्यसरी हाम्रो यहाँ देखिएको छ हाम्रो फ्लो चाहिँ। अझै केही कन्फ्युज हुन्छ भने सोध्नु ल।
त्यो ब्लक डट आइडीले चाहिँ आइडी मात्रै पढ्छ कि के हो?
कुन यो ब्लक डट आइडीले
आइडी डिस्प्ले गर्छ।
डिस्प्ले होइन, यो डिस्प्लेको लागि होइन, की भनेर हामीले एउटा केही युनिक दिनुपर्छ क्या यो चिन्हको लागि। पछाडि ब्याकमा काम हुँदाखेरि यसले युनिक केही दिन भने यसले चिन्दैन क्या, छुट्टै छुट्टै हो भनेर।
युनिक भनेको आइडी नै हुन्छ नि त।
यसलाई युनिक भ्यालु दिनुपर्छ क्या केही। मैले यो युनिक भ्यालु चाहिँ हाम्रो आइडी हुन्छ होइन यहाँनिर, त्यही भएर मैले यसलाई आइडी पास गरेको क्या युनिक चिन्ह आउनको लागि। यति यसरी हाम्रो फेच भएको है त। अस्ति हामीले क्रिएट गरेको डाटा फेच भयो यहाँसम्म। अब हाम्रो नेक्स्ट भनेको यहाँ क्लिक गर्दाखेरि हाम्रो अब अर्को खोल्नु पऱ्यो होइन, सिङ्गल यसको डिटेल्स भएको पेज खोल्नु पऱ्यो। अब त्यो बनाउनु पऱ्यो आज, त्यसको लागि पनि हामी पेज बनाऊँ, ब्लग डिटेल्स अथवा डिटेल्स ब्लग डिटेल्स
यो कम्पोनेन्टभित्र बनाउनु भएको कि पेजेसभित्र? यो
पेज।
र यो पेजभित्र चाहिँ वेबसाइटमा के के पेजहरूमा हाल्ने हो त्यो मात्र बनाउने।
हजुर
अस्ति त नि हामीले गर्दा कम्पोनेन्टमा बनाएको थियौँ होइन र?
हो त्यही हो। कम्पोनेन्टमा त न्यापबारहरू पो हालेको हुन्छ, न्यापबार बटम रिपिट हुने कुरा चाहिँ कम्पोनेन्टमा,
हेडर फुटर ए
न्यापबारहरू त कम्पोनेन्ट त हो त, हेडर फुटरहरू। अब यसको राउट बनाइदिनु।
यसको आइडी चाहिन्छ है त हामीले देखाउनको लागि, ठिक छ। कुन ब्लग देखाउने हो भनेर हामीले सिङ्गलको लागि आइडी चाहियो नि त। हामीले आइडी चाहिँ इस टू दिएर पास गर्छौँ
कति के अरे भाइ?
भनेको हामीले यो ब्लग हामीले अरूको लागि त सबै अल देखाउने हो, त्यो चिनिराख्नु परेन नि त कुन देखाउने हो भनेर। तर हाम्रो एउटा मात्रै देखाउने भइसकेपछि त्यसलाई आइडेन्टिफाई गर्नको लागि आइडी पास गर्नु पऱ्यो नि त्यसको आइडेन्टिफायर। त्यही भएर हामीले आइडेन्टिफायर आइडी पास गरेको। त्यसको युनिक चाहिँ हुन्छ अर्को त्यही पास गर्दा हुन्छ, तर आइडी युज गरौँ है त हामीले चाहिँ। टु दिएर ब्लग डिटेल्स
त्यो एकपल्ट हेऱ्यो माथिको एफ.जेएसलाई के भन्छ
भयो।
कमान्ड दिन्छु, एउटा दुईवटा कमान्ड छ, तल लगाउनु छ, टाइटल स्पेस बनायो, कसरी क्रिएट गर्छ
के
आएन आएन माथि इम्पोर्ट भएन भयो लगाउँछ आइरहेको
आज कति डे भयो यार?
आज 12 होला सायद।
आज त 12 भयो,
यति नै धेरै आएछ क्या।
12 को
12 हो,
12। एक दिन मात्र शनिबार छुट्टी भयो नि त होइन?
यहाँ यस्तो गर्दैन क्या, यहाँ
12 हो।
ए 7सम्म।
कसरी
12 डे भयो बिहा।
भिडियो म हालिदिन्छु है त, कुनै कुनै चाहिँ रेकर्ड छ, कुनै बिर्सेको थियो भएको म हालिदिन्छु है त भरे।
सृष्टिदेखि जोइन भएको छैन।
होइन, पौडेल त म बुझेर
सृष्टि गौरव।
सेम सेम पर्खिन्छ
के मेसेज गर्नु भयो तपाईँको?
दाइ। यो अटो इम्पोर्ट भएन भने के माथि आफै इम्पोर्ट गरिदिनु
भएन भने गरिदिनु पऱ्यो। ल
अहिले सुनाउँछ।
नभएको
के गर्न आँटेको थियो? ए यहाँनिर
मैले
भिडियो।
मेरो
हिजो के गर्यो त्यहाँ दाइ?
कहाँ यहाँ
बटनलाई म लिङ्क बनाइदिन्छु है त।
भएन
कति दिने हो?
कस्तो पठाइदिनु दाइले?
अब अर्को पेज जानको लागि हामीलाई लिङ्क चाहियो होइन, यो यहाँ थिचेपछि अर्को पेज जानु पऱ्यो।
यो भएन
हाम्रो रियाक्टले दिएको चाहिँ लिङ्क छ है त,
मेरो दिनु के गर्नु
केमा हाल्नुभयो तपाईँले?
बटम भनेर छ, मैले रिप्लेस गरेर यसलाई लिङ्क बनाइदिएको, ठिक छ।
अस्ति हामीले त कसरी नेभिगेट यो पो गरेको थियौँ होइन
त्यो भनेको यहाँ जेएसएक्सबाट चाहिँ नेभिगेट, यहाँ माथिबाट गर्ने भए नेभिगेट गर्नु पऱ्यो, यहाँ एचटिएमएलबाट गर्नु भए लिङ्क गर्नु पऱ्यो। नेभिगेट चाहिँ यहाँबाट गर्नु पऱ्यो है। तपाईँले यहाँनिर अनक्लिक भनेर एउटा फङ्सन चलाएर गर्दा नेभिगेट गर्दा पनि हुन्छ, तर एचटिएमएलबाटै मिल्छ भने यही गर्दा नि भइगयो नि त।
लिङ्क
टु भनेर अब हामीले कुन पेजमा जाने भनेर टु स्ल्यास ब्लग,
त त्यस्तै कमा हुन्छ माथि।
हामीले डाइनामिक पठाउनु पऱ्यो नि त आइडी। डाइनामिक पठाउनको लागि हामीले यसरी कर्ली ब्राकेटभित्र लेख्नु पऱ्यो।
होइन, कर्ली ब्राकेटभन्दा पछाडि छ नि अर्को।
माथि।
हजुर
कर्ली ब्राकेट पछाडि छ नि त, जुन स्ल्यास र कर्ली ब्राकेटको बिचमा टिल्डे भन्छौँ हामी त्यसलाई, होइन?
टिल्डे
होइन, त्यही भन्थ्यौँ नि एमएसमा पढ्दाखेरि।
तिमीलाई हो।
तिमीले कि तिमीले
होइन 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 होइन, वेट, के हो
टिल्डे त त्यसलाई होइन,
त्यो होइन,
यो?
त्यो त डलर हो।
तिमीले अर्कै हो।
ए, त्यो के हो टिल्डे भने?
डलर होइन, डलर
त्यो चाहिँ त्यो ब्लग र उयोको बिचमा
होइन, माथि यस्तो छ कि बढेको यस्तो
त्यो टिल्डेको बटन हो,
ए, टिल्डे त यस्तो हुन्छ, टिल्डे भएको
यो 1 को छेउमा हुन्छ है त, के भन्छ थाहा भएन तर
त्यही त।
यहाँ ट्याबदेखि माथि।
त्यसमा कन्ट्रोल थिचेर थिच्यो भने टिल्डे आउँछ क्या।
टिल्डे हो कि टिल्डे?
ए त्यही
यो टिल्डे होइन।
त्यो तिमीले होइन,
नाम मलाई थाहा भएन है त के भन्छ यसलाई।
दाइ त्यो बटनको साटो चाहिँ लिङ्क लेख्नु पर्ला हो।
हजुर बटनको साटो लिङ्क बनाइदिएको मैले। अब यहाँ क्लिक गर्दा यहाँनिर है त, अब यो यहाँनिर रिड मोर भनेर लेखेको छ।
कहाँनिर दाइ?
अब यहाँनिर रिड मोर गर्दाखेरि अब यो पेज खोल्नु पऱ्यो नि त, सिङ्गल ब्लगको पेज।
लिङ्क हाल्नुभएको त्यहाँ लिङ्क टु गरेर, लिङ्क टु गरेर हाल्नुभएको।
हजुर यहाँ हेर्नु है, यसरी हाल्नु पऱ्यो। हामीले आइडी चाहिँ डाइनामिक पास गर्नुपर्छ नि त यहाँनिर, त्यही भएर डाइनामिक गर्दाखेरि एचटिएमएलको बिचमा कर्ली ब्राकेट लेख्नु पऱ्यो। यसको बिचमा पनि अझै डाइनामिक चाहिएकोले यो के हो, यसको नाम टिल्डे कि के भन्नुभयो, त्यही
फेरि फेरि के अरे दाइ,
त्यही
यसको बिचमा लेख्नु पऱ्यो।
फेरि भनिदिनु न,
हजुर
फेरि भनिदिनु।
यो हामीले स्ल्यास ब्लग स्ल्यास भनेर यहाँ चाहिँ आइडी चाहिँ डाइनामिकली पाथमा पठाएको क्या, यस्तो यो ठ्याक्कै म्याच गर्नको लागि। यहाँ कहाँ छ एप डट जेएसएक्समा हामीले के पठाउनु पऱ्यो, ब्लग गर्नु पऱ्यो यो पाथ हिट गर्नको लागि, अनि स्ल्यास आइडी पठाउनु पऱ्यो नि त।
हजुर।
अनि आइडी चाहिँ हामीले यहाँबाट पठाएको, ठिक छ। ब्लग स्ल्यास गरेर आइडी चाहिँ हाम्रो ब्लगको जे आइडी हुन्छ त्यही आइडी पास गऱ्यौँ।
ब्लग र सब टाइटलको प्याराग्राफमा हाल्नुभएको नि।
हजुर
Blog sub title button class link to हाल्नु
बटन हाल्न लिङ्क टु गरेर अनि कुनको पार्ट हालिदिइहाल्यो।
गरिसकेपछि यहाँ आउनु पऱ्यो, तपाईँको यहाँ माथि आइडी पास भएर आउनु पऱ्यो। यसरी
त्यसो फेरि गर्नु त।
क्लिक गर्नु
त्यस्तो आउँदैन।
आउँछ
आउँछ, गर्नुपर्छ।
मेरो रङै भइहाल्यो।
आएन।
लिङ्क टु हालेर गर न, आउँछ।
यो त ब्लगै हुँदैन।
खै त्यो ब्लगवाला देखाउनु त्यो
ब्लग यही होम यही हो,
ब्लगमा के गरेको
यतापट्टि ब्लग डिटेल्समा केही हाल्नु भएको छैन नि।
केही छैन, यो त अहिले खाली छ।
अनि किन आएन त यो?
लिङ्क टुमा
ल चेन्ज भएन नयाँ अनलाइन।
टिल्डेड, त्यो टिल्डेड भनेको टिल्डेड हो।
यहाँ हेर्नु ल, ठिक्कै यहाँनिर मिलाउनु, लिङ्कको यहाँनिर सायद मिलेन होला, यो
हो सर, लिङ्क त नमिलेको छैन।
ठ्याक्क मिलाउनु न हेरेर ल। एमएस वर्ड
उसो भए त एकचोटि मैले ट्राई गर्छु।
स्पेस गर
ब्लग अन्डर स्कोरमा हुन्छ ल आइडी, हाम्रो डाटाबेसमै अन्डर स्कोर आइडी भनेर सेभ भएको हुन्छ क्या। मङ्गोडिबीको
Link is not defined. Line number 28 मा होमको
तपाईँको भयो।
ब्ल्याङ्क आयो त दाइ।
त्यो लिङ्कको कोड बिग्रेको
हजुर
ओइ, यसलाई अलिक यता सार्दा लिङ्कवाला त्यो लास्टवाला
छ।
के भन्नुभयो?
कोडमा।
हिजोको अघिसम्म आइरहेको थियो, के कहाँ चेन्ज गर्नुभयो तपाईँले?
किन
अगाडिकै बिग्रेको छ।
भयो,
Dot underscore ID
अगाडि गर न,
केही छैन,
link import भएन होला नि त।
अगाडि
यति मात्रै हो चेन्ज गर्नुपर्ने होला,
त्यही
लिङ्कलाई माथि इम्पोर्ट पनि गर्नुपर्छ।
यहाँ दाबा त ब्लगमा
पर्दैन।
लिङ्क इम्पोर्ट गर्नै त भएको छैन भने कन्ट्रोल स्पेस गरेर त्यहाँनिर आएर
यो ब्लग आएन। यो दाबा न यो ब्लग।
त्यही होइन, यहाँ आउनु त लिङ्कमा कहाँ छ लिङ्क, लिङ्कको एन्डमा लग्नु त कन्ट्रोल स्पेस थिच्नु
यहाँ यस्तो
यस्तो ब्ल्याङ्क आउँछ होला नि माथि, यस्तो ब्ल्याङ्क आउँछ।
भयो।
आउँदैन नि यसरी ब्ल्याङ्क त, तपाईँको नि लिङ्क इम्पोर्ट भएन।
ब्ल्याङ्क आउँदैन।
कहाँ इम्पोर्ट गर्नु कहाँ? यहाँ
मेरो त यो लिङ्कमै एरर आयो।
लिङ्क इम्पोर्ट गर्नको लागि चाहिँ जहिले जो इम्पोर्ट गर्ने हो त्यहाँ जाने थिच्ने अनि कन्ट्रोल स्पेस
इम्पोर्ट लिङ्क
मेरो भयो।
यहाँनिर
के हटेको नि
लिङ्कको लास्टमा पुग्नु न, लिङ्कको लास्टमा यहाँ लिङ्कमा कन्ट्रोल स्पेस
सृष्टि हाम्रो स्ट्यान्ड आएन।
भएन। यहाँ आउनु न, यसरी टक्क गर्नु अनि कन्ट्रोल स्पेस सजेसन दिँदैन त्यसले, इन्टर गरिदिनु नि त।
बनाएको आउँछ होला आज आइतबार। यहाँ त आइसकेको आउँछ।
आयो नि,
मैले
जे पनि इम्पोर्ट गर्नु त्यसरी गर्नु।
मेरो भएन।
9.4
कहिले काहीँ आउँदैन रहेछ कि कन्ट्रोल स्पेस गर्दा नि।
अब कुनै कुनै आउँदैन, अब त्यो म्यानुअली गर्नु पऱ्यो आएन भने।
यहाँ हेर्नु ल, यसलाई रिफ्रेस गर्दाखेरि नि यहाँ होइन, अनि यहाँ यो लिङ्कमा एरर देखाइरहेछ क्या।
इएफ
लिङ्क भनेको अब तपाईँले लिङ्क इम्पोर्ट गर्नुभएको छैन है त, यहाँ माथि होइन, इम्पोर्ट कहीँ पनि छैन, देख्नुभयो लिङ्क।
ल ठिकै छ।
अब इम्पोर्ट गर्नको लागि सर्टकट जे पनि यसरी ल
कन्ट्रोल
कन्ट्रोल गर्नु, कुन गर्ने अहिले लिङ्क होइन, लिङ्क लग्ने, कन्ट्रोल स्पेस
कुन अरे
हामीले यो नि दाइ, यो न्यापबारको होम पेजहरू, एबाउट अस पेजहरू लिङ्क गर्छौँ नि।
थिच्नु होइन, यसरी देखाउँछ, इन्टर गरेर जानुभयो, यहाँ क्लिक गरेर जानुभयो होइन, अनि आफै अटो इम्पोर्ट हुन्छ।
एप्लिकेसनको लागि हो।
मनिष दाइ, ए सुन्नुहोस् न, यो हाम्रो न्यापबारको लिङ्कहरू इम्पोर्ट गर्छौँ नि, त्यो पनि यसरी नै हो लिङ्क टु गरेरै।
मनिष। हजुर
यो न्यापबारको उयोहरू लिङ्क गर्छौँ नि, यसरी नै लिङ्क टु गरेरै गर्नु।
ए
त्यो पनि
कुन नेपालको लिङ्क भन्नुभयो?
सर, यो ब्लग डिटेल्समा गयो कसरी?
जस्तो न्यापबारको होम पेजहरू, होम एबाउट पेजहरू लिङ्क गर्छौँ नि यसरी।
इन्स्टामा
सबै लिङ्क टु गर्नु पऱ्यो।
त्यो चाहिँ एप डट सिएसएसमा गर्ने होइन?
न्यापबारमा छ नि त हाम्रो त्यो कम्पोनेन्टमा, तपाईँले यसलाई पनि सबै लिङ्क टु बनाउनु पऱ्यो, यो यसलाई यिनीहरूलाई
सर,
कहाँ हाल्नु पर्यो त्यो लिङ्क गर्नु पऱ्यो कि यहाँ न्यापारमा लिङ्क हाल्नु पऱ्यो।
अँ ए को ठाउँमा
कर्से भनेको के हो भन्नु?
कर्से भनेको यो हो यो
लिङ्क बनाउनु पऱ्यो, एचआरइएफको ठाउँमा टु हाल्नु पऱ्यो, अनि कहाँ कहाँ पठाउने हो त्यसलाई तपाईँले
इम्पोर्ट गरेर ए क्लिक गर्दै जाने
दिनु पऱ्यो, स्ल्यास पाथ दिनु पऱ्यो।
सर, यो
किन चिन्ता गरेको?
हजुर
ब्लगको ब्लग डिटेल्स भन्ने ठाउँमा चाहिँ कसरी पुग्यो? किनकि त्यो हामीले भर्खर बनाएको थियौँ नि त, कसरी त्यसमा पुग्यो त?
यति कसरी त्यसमा पुग्यो भन्नुभयो? यहाँ हेर्नु ल, जस्तै हाम्रो ए ट्यागले के गर्थ्यो भन्दाखेरि जुनमा क्लिक गरेर स्ल्यास एचटिएमएल त्यो पेजमा पुर्याउँथ्यो होइन। त्यस्तै हाम्रो यहाँनिर चाहिँ लिङ्क हुन्छ, ठिक छ।
आइडी भनेर
लिङ्कले अब लिङ्कमा क्लिक गर्दा कहाँ पुर्याउने भनेर लेखेको छौँ कि हामीले स्ल्यास ब्लग स्ल्यास अनि यो आइडी भनेर आइडी दिएको छौँ होइन। अनि त्यो आइडीमा कसरी जान्छ भन्दाखेरि हामीले यहाँ भर्खर बनाएको छौँ नि त राउट त, यी स्ल्यास ब्लग स्ल्यास आइडी हाल्दा फेरि यो पेज खोल्नु पऱ्यो भनेर
भर्खर राउट गरेको
क्लिक गर्दा जाने
बटनमा हाल्दा नि त्यो बटनै डिस्प्ले गर्दो रहेछ नि त, त्यो लिङ्क बटन।
बटनै डिस्प्ले हुन्छ। अनि बटनबाट पठाउने हो भने अनि तपाईँले
अस्ति गरम भएको वाला हो, अनपिकवाला।
अनक्लिक फङ्सन बनाउनु पऱ्यो, अनि अनक्लिकमा अनि तपाईँले नेभिगेट गरेर पठाउनु पऱ्यो।
त्योभन्दा सजिलो त्यही होला।
यही हो एचटिएमएलमा यही छ भने यही गर्नु न, त्यो नेभिगेट अर्कै अरू अरू नै ठाउँमा युज हुन्छ। ल अब नेक्स्ट अब यहाँनिर आइसकेपछि अब यसको काम गरौँ है त।
एङ्कर हटाउनु न, एङ्कर हुँदैन त, लिङ्क हाल्नु
आइडी चाहिँ आफै जेनेरेट गर्दो रहेछ नि
जुनमा क्लिक यहाँनिर इच टाइम हामीले डिफ्रेन्ट आइडी पठाएको छौँ नि त, यहाँनिर हरेकचोटि यसकै आइडी लिन्छ नि त, ब्लगको आइडी ब्लगको आइडी सबैमा ब्लगको आइडी त डिफ्रेन्स हुन्छ नि त। जुन ब्लग हो त्यसकै आइडी त्यहाँ क्लिक भएर फेरि जान्छ।
ब्लग अनुसारको डिफ्रेन्ट आइडी हो।
यो ब्लग डिस्प्ले गर्ने एउटा पेज पनि टेलविन्डबाट तानिदिनु ल।
के होला फेरि?
के थियो बिएलओजी ब्लग,
साह्रै काम लाग्ने कुरा रहेछ।
ब्लग डिटेल्स भनेर सर्च गरौँ न। ब्लग डिटेल्स भनेर सर्च गऱ्यो भने त्यो त
ब्लग डिटेल्समा भेट्नुभयो तपाईँले,
ब्लग टाइटल हेरेर हालिदिउँ न अरू यता मान्छेहरू के
यही पनि हाल्दा भइहाल्थ्यो।
ब्लग डिटेल्स भनेर सर्च गर्नु
Main content footer my first blog कुन युज गर्नु गर्ने, जुन पनि युज गर्दा भइहाल्यो है त, छान्नै पर्दैन धेरै त।
यो हालिदिउँ
यही गरिदिउँ कि क्या हो,
होइन, यो नगर्ने अर्कै गरौँ। हेडर छ नि त, हेडर बिना गरिदिउँ न।
त्यस्तो हो क्या, जुन गरे पनि
काट्दा मिल्छ नि त, काट्न थप्न मिल्छ।
होइन, अर्कै गरौँ।
यो हालिदिनु त डिस्कभर न्यू एडभेन्चरवाला
पिक्चर हाम्रो छैन फोकटमा,
राम्रो छैन,
तपाईँ
टेक्स्ट मात्र भएको हालौँ न भनेको।
सजिलो हुन्छ,
यहाँ छ नि त दाइ मिनिमल ब्लग पेज।
त्यही त मिनिमम यो हराउँछ कि जस्तो।
कहाँ छ मिनिमल ब्लग पेज,
यतापट्टि साइडमा छ, राइटपट्टि ऊ त्यो
आफ्नै बनाइदिनु न त।
यो
यस।
पोर्ट्रेट फोटोग्राफी नर्मी पेजहरू
ठिक छ, यही युज गरिदिउँ ल।
टक्क पारेर
यसमा त कोडै कोडले मात्रै भएको छ यो।
एउटा
टाइटल यो बिचको केही पनि छैन, धेरै हुन्छ यो यसको कोडै।
सानो हाल्नु पर्ने
यही पेजलाई हाम्रो एडिट गरिदिँदा हुन्छ क्या। यही टाइटल भएको, टाइटलको तल सब टाइटल लेखेर यो अल गरिदिँदा भइगयो नि। रिड मोरको ठाउँमा हाम्रो एडिट बटन हुन्छ अथवा डिलिट बटन हुन्छ।
यो हालिदिँदा हुँदैन यता यो my first blog post
हुन्छ, तपाईँलाई जुन मन लाग्छ त्यही हाल्नु न,
यसो नहाल्ने भन्छ हामीले।
अनि जुन हाल्नु न तपाईँ, हाल्दा फरक पर्दैन, केही फरक पर्दैन,
तपाईँले जुन हाल्नुहुन्छ त्यही हाल्ने है।
जुन हाल्दा नि हुन्छ है, त्यो फरकै पर्दैन त्यो।
त्यो मिनिमलवाला हाल्ने।
लिङ्क हाल्ने भने सोचेर म लिङ्कै।
म त welcome to post अनि ऊ लिङ्क उसको साथी कसले लिङ्क दिने खालको हिजो पैसा म भरे तिमीले होइन
तपाईँले कुनवाला हाल्नुभयो?
मैले यो हालेँ है त,
एचिभमेन्ट होला।
साइड बनाएर रहेछ भिडियो
ए, त्यही हाल्नुभयो?
त्यो अस्तिकै हालेको।
ए।
यसमै हामी अब तल एउटा सबटाइटल थपिदिने अनि रिड मोरलाई एडिट बटन बनाइदिने है त, डिलिट बटन।
तिमीले पठाइरहेको होइन? आम्मामा, फोटो पनि के हो? डेलो पठाइदिनु नि
बुफरको क्वालिटी
बुफार भन्नु नि त।
त्यो ब्लग
कहाँनिर
ब्लग डट जेएसएक्समा हाल्नु भएन मैले दाइ, ब्लग डट जेएसएक्समा हाल्नु भएन दाइ डिभभित्र।
हजुर blog.jsx।
दाइ डेमो युज गर्दा राम्रो हुन्छ कि थाक्मिन?
हजुर उस्तै यो त फरक पर्दैन त, जे युज गर्दा नि
अहिले थाक्मिनकै राम्रो लाग्छ तर।
भयो। त सिङ्गल पेज
हौ।
न्यापबार पनि चाहिँदैन। युएलडी
नेभर हटाइदिनु भएको होइन,
न्यापबार हटाइदिएँ मैले, न्यापबार उता छ हाम्रो।
नेभर हटाइदियो। अब अरू सबै हटाइदिनु भएको, एउटा मात्रै राख्नुभएको त।
हजुर, यसलाई माथि तल तान्नु त्यो कमान्डहरू
के हो?
मेरो एउटा मात्र छ यहाँनिर भनेको एउटा मात्र आइटम छ,
यसलाई कुनै पनि यहाँ डिभ्सहरू तपाईँको यो ट्यागहरू अल
सबै हटाइदिनु भयो।
सिङ्गल आइटम मात्र राखेको है त यो यस्तो।
न्यापबार पनि हटाइदिनु दाइ।
अब यहाँनिर यो टाइटल भयो, सब टाइटल भयो, हाम्रो डिस्क्रिप्सन भयो, धेरै चाहिँदैन नि त हामीलाई।
बटनहरू हटाइदिनु भयो कि के गर्नु दाइ?
बटन त त्यहीँ छोडिदिएँ अहिले, पछि यसलाई एडिट बटन बनाइदिने अथवा डिलिट बटन बनाइदिने।
अघिको कोडलाई हटाएर यो रिप्लेस गर्नुभयो भने अघिको कोडलाई रिप्लेस गर्नुभयो त्यो डिप दिएर
हजुर
तर यसको माथि नि होइन,
ब्लक जेएसमा हौ, त्यो
हजुर
यो यो खिच्दाखेरि नि यतापट्टि न्याप बार जस्तै यहाँ ल, अघि हाम्रो यस्तो होइन त सुरुमा यो न्याप बार छैन, हामीले त्यहाँ दिएको थिएन नि त।
यहाँ न ब्लक जेएस।
अनि यसमा यो आयो क्या, यस्तो नहालिसकेको मैले काटिदिएँ कि
आज राति कतिवटा हुन्छ यार उयो
यहाँनिरबाट आएको होला है त, यो
के भन्नु उयो हौ।
के उयो हौ फेरि तिमीलाई?
यसकै कोडले आएको होला यो माथिको।
यो रहेछ नि,
यिनीहरू काट्नु है त, कुन कुनले हो।
के अरे?
आज 27 तारिक हेर न नबच्चा।
के हो त आजको?
मलाई भात खाने
उहिले रहेछ सिएसएस,
ए हो, के को भात?
के खाने?
उतैपट्टिकोले हो त्यो, यहाँ पनि थियो नि त।
मेरो खुट्टाको रात।
त्यो सिएसएस हालेको रहेछ क्या। अनि न्याप बार त यसमै हाल्नु नि मिल्छ होइन कि त्योबाट।
ल अब यहाँनिर हिजोको फेच गरौँ है त, हिजोको जसरी नै सेम। अब सिङ्गल हिजो चाहिँ हामीले मल्टिपल गरेको थियौँ, यसमा चाहिँ सिङ्गल गर्नु पऱ्यो, त्यति फरक छ। तपाईँहरू पनि गर्नु ल, यसको बुझिन्छ अनि हिजोको पनि भनेको।
के छ दाइ?
अब हिजो हामीले
मैले हिजो गरेकोलाई
यहाँनिर अब मल्टिपल थियो नि त हिजोकोमा यसमा होइन। अब यो क्लिक गरेपछि यो पेजमा त अब सिङ्गल चाहियो नि त हामीलाई, त्यसको डिटेल्स त्यसको सबै थोक एउटा चाहियो है त, यहाँ त्यही देखाउनु पऱ्यो। त्यसको लागि फर्स्टमा चाहिँ हिजोको जस्तै तपाईँहरू पनि ठ्याक्क गर्दै जानु ल। युज इफेक्टमा युज इफेक्ट हाम्रो फर्स्ट टाइम मात्र चल्नु पऱ्यो, यहाँभित्र हामीले फेच गर्नु पऱ्यो डेटा। त्यसको लागि अवेट होइन एक्सियोसलाई इम्पोर्ट गर्नु, एक्सियोस डट हामीले के गर्नु पऱ्यो, गेट नै गर्नु पऱ्यो यसको लागि पनि। र हाम्रो गेटमा राउट के थियो, स्ल्यास ब्लग स्ल्यास हाम्रो आइडी थियो होइन। अब आइडी त हामीले यहाँनिर चाहियो नि त। अब आइडी हामीलाई पास माथि पठाएको छौँ है त युआरएलमा, हेर्नु त यहाँ आइडी सबैको यहाँनिर आइरहेछ होइन। अब यो आइडीलाई हामीले क्याच गर्नु पऱ्यो, यहाँनिर युआरएलमा आएको आइडीलाई क्याच गर्नको लागि युज प्याराम्स भन्ने हुन्छ है त। युज प्याराम्स गरेर एउटा भेरिएबलमा CNST const. अब यो गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो प्यारामिटरमा आएको कुरा यो प्याराम्स भन्ने भेरिएबलमा सेभ हुन्छ है त। यसलाई कन्सोल लग गरेर हेरौँ ल एकचोटि। प्याराम्स यो चल्छ अहिले हाम्रो, यसलाई युज इफेक्ट ठिक छ। हाम्रो युआरएलमा आएको प्यारामिटरलाई भनेको त्यो स्ल्यास पछि हामीले आइडी पठाएको छौँ नि, प्यारामिटर चाहिँ कुन हो भनेर चिन्छ भने कसरी चिन्छ भन्नुहुन्छ भने यहाँनिर हामीले छुट्याइदिएको हुन्छ है त। यहाँनिर राउट बनाउने बेलामा हामीले जुन जुन is to भनेर पठाएको थियो नि, is to पछाडिको हो, त्यसलाई चाहिँ प्याराम्स भन्छ ल। Is to पछाडि पठाएकोलाई चाहिँ यहाँ मैले युजर आइडी भनेर पठाउने नि भयो, मैले आइडी लेखेर पठाएँ। तपाईँले
मेरो कोडै चलेन त।
यहाँ कन्सोलमा हेर्नु ल, इन्सपेक्ट, अहिले प्याराम्सलाई के आयो, block component use effect not defined भनौँ।
त्यो भनेको चाहिँ के अरे त्यो जुन इस्टु भन्नुभयो नि, त्यो भनेको चाहिँ
हजुर प्यारामिटर हो भनेको क्या त्यो पछाडिको,
एप डट जेएसएक्समा पनि हाल्नुपर्छ त्यो।
त्यो पनि इरर आएछ।
ठिक छ। यहाँ तपाईँको पनि त्यही अनडिफाइन्ड भएको होला त्यो डिफाइन,
डिफाइन गरेँ मैले
एउटा कल गर्नु कम्पोनेन्ट कता कल
तर पनि इररै आयो।
त्यो एकचोटि लगाउनु त लगिन जस्तो होला।
गर्ने, त्यो कम्पोनेन्ट कता कता कल ब्लग अनि के
राम्रो छ त। के भन्नु भन्दाखेरि कन्सिडरिङ
रुट पाराम्स
हामीले यो यसरी यहाँ स्ल्यास ब्लक भनेर हामीले नर्मली यसरी बनाउँछौँ नि त, आइडी भनेर पठाउँछौँ नि त, यो चाहिँ हाम्रो पाथ हो होइन नर्मल्ली। तर यसरी हामीले is to दिएर पठाइसकेपछि चाहिँ यो चाहिँ प्याराम्समा आउँछ क्या भनेको, बुझ्नुभयो?
यो
is to दिएको पछि प्याराम्समा आउँछ। अब यसको हामीले त यो नाम हो, जे पनि लेख्न मिल्छ युजर। मैले प्याराम्स भनेर हामीले त्यसलाई यो स्पेसली यो आइडीको लागि हामीले चेक गर्नुपर्छ नि त, त्यही भएर हामीले प्याराम्स युज गरेको।
प्याराम्स चाहिँ हामीले किन युज गरेको?
अब हामीले यही आइडी फाइन्ड गर्नु पऱ्यो नि त ब्याकएन्डबाट डेटा, त्यही भएर हामीले प्याराम्समा पठायौँ यसलाई। उनीहरू प्याराम्समा पठाइसकेपछि अब हामीले यहाँनिर लिन मिल्छ क्या यसरी। कहाँ छ यहाँनिर ब्लग डिटेल्समा, अब यो प्याराम्स भनेर हामीले यहाँ सेभ गर्न मिल्यो। अब त्यही प्याराम्स सेभ गरेर अब हामीले यहाँनिर त्यो आइडी ब्याकएन्डमा पठाउँछौँ क्या, यो आइडी फाइन्ड गर भनेर, अनि त्यसले ल्याउँछ।
मेरो त चलेन हौ। यो एप डट जेएसएक्समा नो रुट्स म्याच फाउन्ड भन्छ, स्ल्यास ब्लग।
तपाईँले यहाँ यो पठेन है त, यहाँ होम डट जेएसएक्सबाट आउनु पऱ्यो, ब्याक गर्नु त होम डट जेएसएक्सबाट नै जानु पऱ्यो तपाईँ यहाँ भनेको। त्यो पेज फाइन्ड गर्नको लागि त्यहाँनिर आइडी पनि पठाएको हुनु पऱ्यो नि त, तपाईँको आइडी पठाएकै छैन।
होम डट होम डट जेएसएक्समा
होम डट जेएसएक्समा एउटा केही क्लिक गरेर यो पेज खोल्नु त, होम डट जेएसएक्स खोल्नु न तपाईँको।
यही होम डट जेएसएक्स
अब खोल्नु होम डट जेएसएक्समा इरर आएको त्यो अघिको
स्ल्यास ब्लगमा दाइ मेरो आइडी त पठायो कि तर ब्ल्याङ्क आयो।
होममा जानु त भनेको मैले यो होइन, यो गरेपछि
तिमीले गरेको छैन, त्यही भएर तिमीले थाहा पाएको।
भर्खर मेरो
आइडी जान्छ, खुल्छ त। ए आइडी बिना चाहिँ राउटै खुल्दैन नि त, यो राउट के छ यो आइडी, यो हेर्नु त होम एप। यो त्यो पेजमा जानको लागि के चाहियो? स्ल्यास ब्लग हुनु पऱ्यो, स्ल्यास अनि प्यारामिटर्स केही आएको हुनु पऱ्यो क्या,
अहिले अब आइडी हुँदैन।
स्ल्यास केही आएको हुनु पऱ्यो नि त।
एरर पानी ल्याउनु,
अहिले त गएकै छैन क्या त्यो स्ल्यास।
अहिले त भयो।
अब अहिले त स्ल्यास पछि केही गयो नि त आइडी, त्यही भएर।
पानी ल्याउनु लाइट
कसले बोलाउनु भयो?
लाइनै।
एड्रेस
सुरुमा त हामीले त्यसको
के हो तपाईँको त आफ्नै
ए
त्यसलाई
के भएको
यहाँ खै के भएको
ठिक छ।
चल्दैन।
ल हाम्रो आइडी आयो है त। यहाँ हेर्नु त आइडी कसरी आएको छ भन्दाखेरि एउटा अब्जेक्टमा आएको छ होइन। अब यो अब्जेक्टमा आएको छ भने हामीले डट आइडी गरेर एक्सेस गर्न मिल्छ यसलाई। युज इफेक्ट, ठिक छ। अब मैले त्यही आइडी यहाँ पठाइदिएँ है त, डलर।
एक्सियस भनेको चाहिँ नि
हजुर
एक्सियस होला नि डलर।
हाम्रो यसरी आइडीमा छ है त, अब्जेक्टमा छ। प्याराम्स भनेको हाम्रो अब्जेक्टमा आइडी is equals to यो भनेर आएको छ। अब त्यही मैले डट आइडी भनेर पठाइदिएको है त, प्याराम्सको डट आइडी
एकचोटि फेरि देखाउनु त एक्सियस गरेको
एक्सियस डट गेट। हामीले हिजो इन्स्टल गरेको थियौँ नि थर्ड पार्टी प्याकेज, यो एपिआई हिट गर्नको लागि है त।
कस्तो सर्ट आउने मैले आफै क्लिक भइरहेको
ब्लक स्ल्यास अनि डलर अनि प्याराम्स आइडी।
यो
यो गर्नु भनेको के हुन्छ
एक्सेसमा
यसले एपिआई चलाउँछ है त। यसले गर्दा अब के गर्छ भन्दाखेरि स्ल्यास ब्लग स्ल्यास ए अगाडि उयो पनि दिनु पऱ्यो है त, एचटिटिपी पुरै पाथ दिनुपर्छ, http://localhost अनि अर्को के थियो, is to 3000 slash, यो गरिसकेपछि अब लोकल होस्ट 3000मा रन हुँदै गरेको slash blog slash ID get मेथडमा भएको चलाउँछ है त यसले। अब हाम्रो ब्याकएन्डमा गएर 3000 भएको लोकल होस्ट, अब स्ल्यास ब्लग स्ल्यास आइडी भनेको अब गेट मेथडमा यो छ है त, यो चलाउँछ यसले।
के
अब यो फङ्सन
कुन चलाउँछ भन्नु तपाईँले?
हामीले अस्ति बनाएको थियौँ नि गेट मेथड भनेर ब्याकएन्डमा, यो यहाँ हेरेर ठ्याक्क
स्ल्यास ब्लग
स्ल्यास is to ID छ नि,
अनि प्याराम आइडी छ। प्याराम आइडी भनेको चाहिँ यो ब्लग आइडीवाला।
यताबाट पठाएको हामीले त is to पछाडि पठाएको छ नि, त्यसलाई चाहिँ उतापट्टि नोडमा चाहिँ हामीले प्याराम्स रिक्वेस्ट डट प्याराम्स भनेर एक्सेप्ट गर्छौँ।
यो भने चाहिँ बनाएको मोटोरोला
यहाँ चाहिँ हाम्रो माथि युआरएलबाट आएको छ, यो चाहिँ भनेकै हाम्रो युआरएलबाट आएको हो, ठिक छ, युज प्याराम्समा आएको चाहिँ यहाँनिर आएको।
कोड हेडिङ त भएको छैन। हजुर किन हुन्छ?
यो चालु भयो। अर्को छ।
अब यो भएपछि यसलाई पनि हामीले अवेट गर्नुपर्छ है त, केही अवेट भइसकेपछि यसलाई असिङ्क बनाउनुपर्छ फङ्सन होइन। अब फङ्सन हाम्रो अहिले छैन है त, फङ्सन आफैले बनाउनु पऱ्यो, असिङ्क फङ्सन एउटा बनाउनु पऱ्यो, जे पनि बनाउँदा हुन्छ है त। फेच ब्लग भनेर एउटा सिङ्गल छ हाम्रो रिटर्न, फेच ब्लग एउटा फङ्सन बनाएँ मैले, यो चाहिँ असिङ्क फङ्सन हो। यो फङ्सन इमिडिएटली चल्छ युज इफेक्ट चल्ने बित्तिकै, यो चाहिँ युज इफेक्ट जति बेला चल्छ यो फङ्सन चलिहाल्छ। अब त्यही भित्र चाहिँ मैले अवेटलाई यो लाइनलाई हालिदिनु पऱ्यो, किनकि यो अब चाहिँ अवेट गर्न मिल्यो मैले असिङ्कभित्र भएपछि।
यसलाई माथि लग्नु कसरी पो थियो? ए, यसलाई मुनिकोलाई माथि लग्नु कसरी थियो?
अल्ट थिचेर अप
कुन रहेछ माथि।
नेक्स्ट भनेको यसलाई सेभ गर्न मिलिहाल्यो, कन्स्ट एउटा भेरिएबलमा अथवा रेस्पोन्समा होइन, हामी अस्तिदेखि रेस्पोन्समा गर्दै थियौँ, रेस्पोन्समै गर्दै रेस्पोन्समा गर्दै थियौँ, रेस्पोन्समा मैले गर्दै यहाँनिर यसलाई कन्सोल लग रेस्पोन्स गर्दै त के आउँछ, रेस्पोन्स गर्दै
त्यो दाइ अहिले फेरि गरेको त्यो एक्जिएस डट गेटै हो अहिले हामीले गरेको।
एक्जिएस डट गेट भने सिङ्गलको पनि गेटै हो नि त, फेच गर्ने छ भने डेटा ब्याकएन्डबाट गेट गर्नु पऱ्यो, केही ब्याकएन्डमा डाटा क्रिएट गर्नुपर्ने छ भने पोस्ट गर्नु पऱ्यो। गेट हुँदा के हुने भनेर अस्ति हामीले बनाएको छ नि त ब्याकएन्डमै, त्यही चाहिँ गरेको है त अहिले यो ठ्याक्कै। यहाँ हेर्नु ल, हाम्रो यो रेस्पोन्समा आयो ल, हामीले रेस्पोन्समा एउटा अब्जेक्ट आएको छ, त्यो भित्र हाम्रो अब्जेक्टभित्र डेटा भन्ने छ है त। अब डेटाभित्र हामीले के पठाएको छ भन्दाखेरि अझै डेटा भन्ने अब्जेक्ट छ, डेटाभित्र डेटा, ठिक छ। यहाँ हेर्नु त रेस्पोन्सको डेटाभित्र डेटामा हाम्रो टाइटल सब टाइटल छ है त। रेस्पोन्सको यो हाम्रो आएको रेस्पोन्स है त, ठिक छ। कन्सोल लग गरेको यहाँबाट जे रेस्पोन्स आयो हामीले यहाँनिर स्टोर गऱ्यौँ एउटा भेरिएबलमा रेस्पोन्सलाई, त्यसलाई नै हामीले कन्सोल लग गरेको। रेस्पोन्समा के आयो भनेर हेर्नको लागि अब यहाँनिर हामीले गएर हेऱ्यौँ, यो सब आएको छ है त। यो माथिको आइडी प्याराम्सको भएको यो आइडीमा एउटा अब्जेक्ट आएको छ, अब्जेक्टभित्र हाम्रो डेटा छ र डेटाभित्र चाहिँ अझै फेरि हाम्रो डेटाभित्रको डेटामा चाहिँ हाम्रो एक्चुअल डेटा छ।
यो त दुईवटा डेटा नै आएछ त।
मेरो त आइडी मात्र आएछ, आइडी र यो प्रोटोटाइप अब्जेक्ट मात्र देखाएको।
कस्तो आइडीमा
यो त डेटा आयो नि, डेटामा नल आयो क्या सर।
त्यो लोकल स्टोरेजहरू त्यस्तोहरू देखायो क्या।
तपाईँले त्यसको लागि चाहिँ पठाएको छैन भने नि यहाँ चेक गर्नु पऱ्यो ल एकचोटि ब्याकएन्डमा पनि
ए प्याराम्स डट आइडी पनि हाल्नुपर्छ रहेछ नि त।
होइन। त्यो प्याराम्स डट आइडीकोले त आइडी मात्र भएको हो कि यो चाहिँ कहाँबाट आयो भन्दाखेरि पर्खिनु ल,
त्यो दाइ त्यो उयोले त्यो डलर साइन प्याराम्स डट आइडी हाल्नु भएको छ नि, त्यसले चाहिँ के गर्छ?
यहाँ हेर्नु ल, यो आइडी फाइन्ड भएर मैले यहाँनिर पठाएको छु है त, यो ब्याकएन्डबाट यहाँनिर यो डेट म्यासेज सक्सेस र डेटा पठाएको छु, त्यो आएको है त मेरो रेस्पोन्सको डेटामा।
म्यासेज सक्सेस र डेटा म्यासेज पनि यहाँ होला तल, म म्यासेज सक्सेस र डेटा भनेर पठाएको छु है त मैले दुई थोक
डेटामा नल आयो क्या
केमा पठाउनु पर्छ दाइ त्यो?
अस्ति मैले।
सर मेरो।
हजुर
हाम्रो जाने त्यस्तो भयो कोडमा जान्छ त गिटिहाल्छु।
ठिक छ होइन, प्याराम्स डट आइडी
ए
Unfortunate promise network भेट्छ भनेन नि, is a bad request भनेर ब्याड रिक्वेस्ट
हजुर।
ब्याड रिक्वेस्ट के भन्छ
होइन।
तपाईँको पाथ के छ? लोकल होस्ट :/blog/id मा प्याराम्सको आइडी पठाउनु भयो।
प्लेस भएको फोटोको।
डेटाभित्रको डेटामा एउटा मेसेज छ, डेटाको मेसेज एउटा फेच सक्सेसफुली हामीले पठाएको, डेटाको डेटामा हामीले आफ्नो डेटा पठाएको होइन। अब डेटाको भ्यालुमा पनि पठाउन सक्यौँ, जेमा पनि पठाउन सक्यौँ, हामीले डेटाको डेटामा पठाएको छ।
डेटा किन नल आयो मेरो चाहिँ?
हजुर
मैले होइन, यहाँ मेरो डेटा नल भनेर आएछ, अनि यहाँबाट पनि नल भनेर आएछ क्या डेटा।
ए तपाईँले भनेपछि पठाउनु भएको छैन यहाँनिर,
ल्या।
ब्याक एन्डमा
तपाईँले त कहाँनिर गर्नुभएको छ?
ए
क्रिएट डेटा होइन,
आइडी गइरहेको छ यहाँनिर
अघि आइरहेको छ त अनि।
ब्लग डट फाइन्ड बाई आइडी, यहाँ आइडी पास गरेकै थिएन नि त, केही पनि त भेटेन तपाईँले, आइडी नै पास गर्नुभएको छैन।
को उयो जिमीले चलायो भनेर त।
अब गर्नु त पोस्टम्यानबाट हिट गर्नु त, पोस्टम्यानबाट हिट गरेर यताबाट गर्नु ल।
ब्याकएन्डबाट आइरहेछ होइन, अब्जेक्ट आइडी कल भएन।
पोस्टम्यान प्याराम्सको एउटा आइडी आइडी
तिमीहरूको तिमीहरूको नि मलाई ओइ योगेश र सन्दीप, तिमीहरू दुईजना मलाई नङ मात्र चाहिएको छ।
तपाईँको प्याराम्समा आइडी नै सेभ भएको छैन होला है, गर्ने
नङको छ मसँग। अँ, छ पनि कपडामा भएको छ।
चेक पनि त गरेँ होइन।
थाहा छैन, नङ भएपछि
तपाईँको कन्सोल डट लग प्याराम्स गर्नु त, प्याराम्सको जग्गामा के पनि बसेको छैन होला
यो नै भएको छैन क्या, रन भएन।
त्यही भने
त्यही त। अब यसरी गर्नु न प्याराम्स ल,
सजिलै रहेछ।
यसरी अब्जेक्ट
ब्याक टाइम लगाइरहेको छ
भन्दैछ त हामी।
डाइरेक्ट यिनीहरू गर्न मिल्दैन होला है त्यसमा, सायद त्यही भएर
आमा सर यत्रो आयो त
मिल्छ पनि होला, ट्राई गर्नु ल। ट्राई चाहिँ गरिदिउँ न एकचोटि।
ट्राई गर्नु।
आइडी होइन,
सर।
आइडी पठाइरहेको छ, उयो गरेको छैन क्या, रेस्पोन्ड गरेको छैन।
आइडी
कन्सोल डट रेस्पोन्स लग डट
ए
यहाँ त्यस्तै
हेर्दै
कन्सोल डट लग आइडी
कन्सोल डट रेस्पोन्स कन्सोल डट लग
होइन।
कस्तो होइन गर्नु मिलेन है त। अब यहाँबाटै
इरर अब
जे जे आइडी जे गर्दा पनि भेरिएबल छ प्याराम्स।
प्यारामिटर
यो प्याराम्स चाहिँ युनिक भएर गर्छ। युज प्याराम्स यसलाई केही पनि लगाउन मिल्दैन होला है, भेरिएबलमा सेभ गरेर चाहिँ जे पनि लगाउन मिल्यो। इरर आउँछ,
500 इरर आयो।
इरर पनि आएन। तपाईँको युज प्याराम्स इम्पोर्ट भएको छ होइन।
आयो त।
त्यो अर्कै आयो क्या तर यसमा।
कन्सोल डट लग आइडी चाहिँ हुन्छ होला, तर
त्यही हो।
अँ, मेरो यहाँ के लेखेको छ हेर, this is my main title भनेर ब्लग
के हो
आइडीबाट हो त्यो।
लेख भनेको यहाँ आएन क्या।
कहाँनिर कहाँसम्म चल्ने त? यहाँसम्म चल्ने।
त्यो अर्कैको ब्लगबाट होला नि त।
आइडी चाहिँ फर्स्ट टाइम आउँदाखेरि चल्ने बनाउनु ल।
फुटेको छ नि त,
फर्स्ट टाइम
ए सन्दीप, टेक्स्ट हाल्ने तरिका
यो तलबाट आएछ।
आइडी चाहिँ
उड्दै गइहाल्यो।
उताबाट त आइरहेको छ,
फुटिरहेको छ।
होइन, डेटा सबै आइरहेछ।
आइरहेको छ मलाई
टेक्स्ट हाल्ने तरिका युनिक छ है।
पोस्टम्यानबाट आइरहेछ भनेको फ्रन्ट एन्डमा आएको होला।
ब्याकएन्डबाट बसेर
आइरहेको छ।
तलबाटै आएको छ मगाउनु।
पराम
कुन
ल्यापटपै
यतापट्टि हो।
आरएन पासै कोडहरू
ल्यापटप खुलेन?
समस्या हुन्छ क्या।
ल्यापटपै खुलेन? साँच्चै भनेको कि
म
साँच्चै भनेको कस्तो स्क्रिन नखुलेको कि उयो त किबोर्डहरू त चलिरहेको छ।
खुल्दैन हौ, रिलोड गर्नु त केही हुँदैन नि त, सटडाउन हुन्छ हौ आफै।
ला चार्ज नभएको कि
त्यस्तो हिजो बस्नु त कहाँ हेरेको
होइन, त्यसको उयो
ऱ्यामको
चार्जै छैन
ऱ्याम
समस्या।
अझै
त्यही त
ऱ्याममा
केही भएन,
के गर्छ
छैन प्रब्लम, खोइ के हो यार, दिमाग खराब हुन्छ यार।
केही छैन, त्यसो खै के
ऱ्यामको
होइन, ऱ्याम के हो?
भएर।
समस्या होला क्या,
के
त्यहाँबाट नयाँ किन्नु भन्नु
ऱ्यामको समस्या जस्तो लाग्यो।
एउटा गेम खेलाइदिएँ
त्यही त ऱ्यामको समस्या नै लागेको।
ऱ्याम चेक गरेको छैन प्रब्लम।
खोल्यो त
हेर अब हेर न,
हो।
किन
एक्सपेरिमेन्ट गर न।
होइन, तर यस्तो चाहिँ खासमा ऱ्यामले नै हुनुपर्ने हो। फ्रिक्वेन्ट उयो चाहिँ
ह्याङ हुन्छ के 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 गर्छ
उयो के अरे देखाएको
अस्तिदेखि
होम पनि आएन।
ठिक भयो, फेरि बिग्रियो।
के भएको थियो अरे?
देखाउँदा के भन्नु?
भनौँ ओएस चेन्ज हालिदियो,
खोलेर त के भन्नु?
ब्याकएन्ड त खुलेछ नि,
ओएसको त प्रब्लमै हो नि।
अनि
अपडेट गर्नुपर्छ दिनु।
एसएसडी पनि के गरिदियो,
आइडी
कति लियो भन त,
के गरेको होइन, तिम्रो
चलाए गरेको
कति लियो?
एसएसडी निकालेर दुखी हाल्यो पछाडिबाट।
यहाँ ए वारेन्टी थियो अनि दिएछ, अब त छैन वारेन्टी।
अँ
यस्तो गरेको साथीले के गर्यो, तिम्रो ओरिजिनल एसएसडी निकालेर चाहिँ दुखिहाल्यो पलाइदिएको
उतापट्टि क्लिक गर्दा लिङ्क हुन्छ नि उतापट्टि।
त्यस्तो नि हुन्छ, तर
हजुर,
त्यहाँबाट
नयाँदेखि नै बिग्रेको
होम भन्नाले यहाँ क्लिक गर्दाखेरि लिङ्क हुन्छ नि।
कहाँ पुगेको?
बिहा नभएको
ल्यापटप पसलमा
अब यसलाई के गर्नु, यसलाई फेरि दिन्छु।
कति
होइन,
ए यो यहाँनिर मिस्टेक भइरहेको छ।
डिजिटल पासा लागेर दुईजना
तिमीले बेच्यौ?
आइडी
बनाउनु पर्यो यार।
पाएकै छैन यो।
बेच्यौ
अँ
ल्यापटप कुन चाहिँ यो?
Not blog return day.
अर्को नयाँ हो यो, त्यो हिजोको थियो नि त,
यो यहाँ छ तपाईँ, यो होम होइन
कुन चाहिँ हिजो?
हिजोको अर्कै थियो।
यही चानाचुरो केही चानावाला थियो।
ए मैले
अँ यो मसँग एक्स्ट्रा स्टिकर छ नि त अनि।
फेरि हेर्न गनालिहाल्यो है अब।
मैले अर्कैको
दिनु पायो भन्दैमा
सर यहाँ हुनु न, मेरोमा किन यही आयो?
पत्रिका गरेको
साँच्चै
नयाँ ल्यापटप भएर हौ।
यो मेरो नयाँ
के गर्नुभएको अहिले?
यो मैले त्यहाँबाट उयो गरेँ कि
आइडी पठाउनु पऱ्यो क्या यहाँनिर रिसिभर आइडी।
बिजोग रहेछ त तिम्रो त ल्यापटप त।
बनाएको मतलब यो जुन छ नि हाम्रो यो युआरएल
त्यही त झन् राम्रो ल्यापटप ल्याएको भएन।
मात्रै
त्यसरी कपी गरेको।
ल 13बाट ट्राई गरौँ न यो अहिले फेरि ल।
भन्दा गएर बुझेको नि रहेछ यार।
त्यही त।
13मा यसरी आयो कि तर त्यहाँ उयसको आएन क्या, यहाँ अब यो हुनुपर्ने नि त, यो आउनु पर्ने होइन,
मेरो 16 जिबीको ऱ्याम थियो, 8 जिबी भयो, ठ्याक्क 8 जिबी 30 आएको हालेको अझै मैले रिप्लेस गर्ने
होइन, यो
किनकि
8 जिबी।
त पोस्टको, यो त जे पाइ त्यही हो, यही आउनु पऱ्यो, ठिक छ।
रिलोडै नहुनु भनेको त उयो।
यहाँसम्म आइरहेछ नि डेटा, मिलिरहेछ।
पारिदियो।
कहाँ किनेको तिमीले?
ए बिरालो कस्तो रिस उठ्यो।
तर यहाँ पोस्टको आएको ए अँ
तपाईँको यही यहाँको चाहिँ आउनु पऱ्यो नि त, यो चाहिँ आउनु पऱ्यो नि त, यो आएको छ क्या
जाउँ न त त्यसो भए।
दिइहाल्छ।
यसमा टाइटल
ए
भयो है।
चल्दैन, नयाँ ल्यापटप हो यो।
पछि है
ल यहाँसम्म भयो होइन, सबैको डेटा आयो, यसलाई डिस्प्ले गर्न मात्र बाँकी छ है। अब भनेको अब्जेक्टको रेस्पोन्सको डेटाको डेटा। अब हिजोको जस्तै है त, हामीले चेन्ज गर्नको लागि यो रेस्पोन्सको डेटाको डेटालाई एउटा भेरिएबलमा सेभ गर्नु पऱ्यो। भेरिएबल हामीले बनाऊँ है त यहाँ। अब blog set blog state variable बनाउनु पऱ्यो।
त्यो दत्ताले भनेको
मनिष ब्लग
तपाईँलाई चाहिँ गीत गाउनु मन लाग्छ?
मलाई डर लागिरहेको छ, आउँदैन मात्र हो।
हजुर, तपाईँ पनि गाउनु न, हाल्नु न यसो उयोमा।
अन्त हामी हेर्छौँ।
रिले चाहिँ
को कमी भएको छैन मलाई।
रिले चाहिँ कति काम चलायो भन्छ किन भन न।
मैले केही भनेको छैन त, आफै भन्दैछु।
डट डेटा डट डेटा है त, ठिक छ यहाँसम्म। Response dot data dot data है त हामीले सेभ गरेको अहिले यहाँनिर।
के गर्ने हामी?
यो सेभ गऱ्यौँ क्या अहिले हामीले ब्लगमा भनेको रेस्पोन्सको डेटा डट डेटा भनेको डेटाभित्र के के छ, डिस्क्रिप्सन छ, सबटाइटल छ, टाइटल छ, ठिक छ। अनि आइडी पनि छ हाम्रो, अन्डर स्कोर आइडी।
ल यो ब्लग त के भन्छ यो मैले
हजुर, अब यो हामीलाई यसलाई डिस्प्ले मात्र गराउन रह्यो है त।
इरर
डिस्प्ले गराउनको लागि तपाईँलाई जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ गएर हालिदिनु मात्र। र यहाँ चाहिएको छ टाइटल है त। अब ब्लग डट टिआइटिएलई टाइटल छ है त, हामी टाइटलमै आएको होला नाम, dot title dot subtitle dot description है त।
होइन केमा केमा लेखेको
टाइटल, अब सब टाइटल यहाँ तल लेख्थ्यौँ, एउटा डुप्लिकेट बनाएर
के टाइटल पछाडि कि डट सब टाइटल हाल्दा हुँदैन?
एकै ठाउँमा चाहियो भने हुन्छ। डट सब टाइटल, अब यसलाई H1 को ठाउँमा टेक्स्ट टु एक्सेलको ठाउँमा यसलाई चाहिँ 4XL बनाइदिनु न ल टाइटल। त्यसपछि डिस्क्रिप्सनमा डिस्क्रिप्सन सो गरिदिनु है त। Blog details, reading title, set blog, ब्लगलाई सुरुमा एम्प्टी भएर राखिदिनु न त, एम्प्टी अब्जेक्ट, ठिक छ।
त्यो फेरि देखाउँछ के अब यो फेरि देखाउँछ।
हजुर,
के गर्नुभयो?
यहाँ भनेको हाम्रो यहाँनिरसम्म त आएको थियो नि त होइन, कन्सोल डट लगमा बुझ्नुभयो नि त, यहाँनिर रेस्पोन्समा आएको थियो, रेस्पोन्सको डाटाको डेटामा आएको थियो होइन। त्यसलाई हामीले अब सेट ब्लगमा हाल्यौँ, सेट ब्लगमा स्टोर गरेर राख्यौँ है त। ब्लग भन्ने एउटा भेरिएबल बनायौँ, त्यसलाई त्यसमा केही स्टोर गर्नको लागि सेट ब्लग गरेर त्यहाँनिर भ्यालु हाल्नुपर्छ त्यो ब्लगमा स्टोर गर्नको लागि। सेट ब्लगमा रेस्पोन्सभित्रको डेटाभित्रको डेटा हाल्यौँ। अब त्यो ब्लगलाई चाहिँ हामीले गएर डट टाइटल, ब्लगको सब टाइटल यहाँदेखि नै, ब्लगको डिस्क्रिप्सन यहाँ। सुरुमा चाहिँ हामीले केही पनि गरेनौँ भने अनडिफाइन हुन्छ कि, त्यही भएर इरोर आउँछ त, अनडिफाइन डट टाइटल भनेर इरोर आएको। तर हामीले इम्प्टी गऱ्यौँ भने चाहिँ इम्प्टी भनेर हुन्छ है त, नल भनेर बस्छ, इरोर आउँदैन।
मेरोमा इरर आएन।
हिजो हामीले त्यो एरेको एरे हाल्दा पनि आज किन डिक्सनेरी बनाएको?
लाइन नम्बर 9 मा
हजुर, एरेहरू मल्टिपल डेटा छ भने चाहिँ एरेमा आउँछ क्या, सिङ्गल छ भने चाहिँ अब्जेक्टमा आउँछ। त्यो फाइन्डले गर्दा है त, फाइन्ड कस्तो खालको युज गरेको छ त्यसमा भर पर्छ।
मेरो त
फाइन्ड युज गरेको छ भने तपाईँले एरेमा डेटा आउँछ, अनि फाइन्ड
सिकाइदिएँ।
इरर आयो यार,
बाई आइडी गर्दाखेरि चाहिँ अब्जेक्टमा आउँछ।
सबै आयो।
केही आएन त।
यहाँ अब्जेक्टमा आएको छ नि त डेटा, हिजो चाहिँ यो एरेमा आउँछ क्या, मल्टिपल अब्जेक्ट हुन्छ एरेभित्र, अनि त्यसलाई म्याप गर्नुपर्छ। हजुर, के छ त्यहाँनिर पढ्नु त इरोर,
पाउनु छैन अरे। यहाँ युज स्टेटै हालेको छैन।
उता कोडतिर लगिदिन्छु ल।
सब गरेको मैले सिकाइदिएँ।
ए बल्ल
अहिले म तिमीलाई टक्कर गर्छु, तिमीलाई गर्छु ल।
सपोर्ट नगर न यार साथी, पढ्ने टाइममा पढ न।
मेरो किन दुइटा मात्रै आयो त? ल
दुईटा मात्र छ।
दुईवटा मात्र सेभ भएको छ नि त डाटाबेसमा तपाईँको गएर हेर्नुभयो भने।
पोस्टम्यानमा
पोस्टम्यानबाट एक दुईवटा क्रिएट गर्नु नि त, पोस्ट मेथडमा गएर
अलि नखोल न, यो 30 मिनटमा खोल्छ क्या आफै।
पोस्टम्यानमा एउटा मात्रै रहेछ
30 मिनटमा
है क्रिएट गर्नु नि त, सेन्ड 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 गरिदिनु त चार पाँचचोटि
घरमा लिएर आउनु पानी लिएर आउँछु।
किन गर्नु, चार पाँचचोटि गर्नु। अब आउँछ गएर होममा गएर हेर्नु ल।
ढिलो भइसकेको छ यार।
यहीँ गर्नु मिल्दैन।
म दिपेशको ल्यापटपमा यस्तो भने केही हुँदैन, नयाँ ल्याइहाल्नु।
यहाँ आउनु त यो भयो अब।
अलिक थोरै मुनि जाऊ त, त्यो कोडमा खोइ साइडमा तल खोइ
कहाँ तल?
This is title
सार्दैन
ए सार्नु।
subtitle home पेजमा जानु त, रिड मोर ठुलो आयो त, यही थियो तपाईँको।
होइन खोइ भयो भित्र छिर्छ नि त
ठिक छ त, आइरहेको छ। अब के हुनु पऱ्यो,
यहाँनिर आउँछ भन्नुभएको नि यो टाइटल सब टाइटल
कोडमा जानु त, तलपट्टि हेर्नु त, blog dot title, blog dot subtitle कहाँनिर हाल्नु हाल्न त हाल्नु भएको छ है त, सबै H1मा हाल्नुभएको छ।
आयो त।
H1 त केही पनि देखेको छैन फेरि।
डिलिट गरेर त्यहाँबाट डिलिट हुन्छ।
यो एउटै हेडिङमा हालेर हो कि के गर्दा हुन्छ?
हुन्छ।
होइन होइन,
पोस्टम्यानबाट डिलिट गरेर
होइन नि, त्यसो त हुँदैन नि त।
यो डिस्क्रिप्सनको ठाउँमा आफ्नो डिस्क्रिप्सन हालिदिनु होइन।
पोस्टम्यानमा किन डिलिट गर्नु?
यहाँबाट हुँदैन नि त।
Blog dot title capital T use गर्नुभएको छ यहाँ होइन, ब्लग डट सबटाइटलको त्यसमा युज गर्नुभएको
गर न एकचोटि, यहाँसम्म डिलिट हुन्छ नि गरेर हेर न।
सब टाइटल
छ।
म
तपाईँले यहाँनिर एक्ज्याक्ट हेर्नु न कसरी आएको छ।
टेम्प्लेट
म गर्छु।
ल्यापटप खोल्छु ल्यापटप।
ब्लग डट टाइटल कस्तो छ यहाँ?
ए टाइटल इक्वल रहेछ सब टाइटल
यहाँ सब टाइटल ठ्याक्कै युज गर्नु पर्यो।
सब टाइटल टेम्प्लेट युज गर्नु।
हजुर,
यसले के काम गर्दा रहेछ? सेट ब्लक डट रेजिस्टर डेटा
set ब्लकले
ब्लक।
कर्म नगरे पनि धर्म
मैले सिलाइदियो भनेर
यति आजलाई त।
दाइ त्यो अनि यसमा नि टाइटल र सब टाइटल हाल्यो भने ब्लग डट डिस्क्रिप्सन पनि।